यो काम पेन्डिङमा छ साथीहरू होइन। पेन्डिङमा चाहिँ किन छ भन्दाखेरि यो घर बनाउने बेला, यो जग हाल्ने बेला, यहाँ चाहिँ खुदाइ गर्ने बेला अरे मान्छेको टाउको भेटियो अरे कि। मान्छेको टाउको भेटिँदाखेरि यो त्यही भएर चाहिँ यो घर पेन्डिङमा छ अहिले। किनभने अब जहाँ मान्छेको अब पहिला त अहिले नगाडे पनि पहिला चाहिँ यसलाईमा यो जमिनमा मान्छेलाई गाड्नु भएको रहेछ कसैले होइन। कहाँ जानु लाग्यो? हँ? कहाँ जानु लाग्यो? कहाँ कस्तो तयारी हो? यस्तो ब्याग स्याग लगाएर यति राम्रो चिरिच्याट्ट भएर पुरा लेदरको ब्याग हो, 5.5 लाखको ब्याग। बच्चाहरूले त्यहाँ चाहिँ आगो लगाइदिएछन् यार। परालमा आगो लगाएको छन् क्या तिनीहरूले? Hey guys, welcome back to my channel. मेरो च्यानलमा सबैजनालाई स्वागत छ र म पनि सन्चै छु साथीहरू, र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। र आजको भिडियो एकदम धासु हुनेवाला छ, किनकि मैले तपाईँलाई एउटा रहस्यमय चिज भन्नेवाला छु र देखाउनेवाला छु। भिडियोमा बनिराख्नु होला, के कस्तो लाग्छ एन्डमा चाहिँ मलाई भन्नुहोला कमेन्ट गरेर, र अहिलेको लागि बनिराख्नु होला है त। अनि आज चाहिँ कहाँ जानु लाग्यो? हँ? कहाँ जानु लाग्यो? कहाँ कस्तो तयारी हो? यस्तो ब्याग स्याग लगाएर यति राम्रो चिरिच्याट्ट भएर पुरा लेदरको ब्याग हो, 5.5 लाखको ब्याग।
नपर्दैन छोरी,
कहाँ जानु लाग्यो भन न?
म बजार।
ए बजार घुम्न जानु लाग्यो? छोरी कहाँ जानु लाग्यो तिमी? कहाँ?
बजार।
उता जानु लाग्यो?
ज्ञानी भएर बजार भन न।
बजार? नानी चाहिँ बजार जान लाइन रे, मलाई एक्लै छोडेर। मलाई बाबालाई एक्लै घर छोडिदिन्छौ? मलाई के ल्याइदिन्छौ? हा ल्याइदिन्छौ बाबालाई?
हात तल गर के खाने होइन।
धेरै ल्याइदियो है, धेरै भन, धेरै ल्याइदिन्छु भन। नानीले खाने अरे, धेरै ल्याएर नानीले खाने अरे, बाबाले नखाने अरे। अनि बाबालाई के ल्याइदिन्छौ त? ए हा ल्याइदिन्छौ? हेलो गाइस, म चाहिँ अहिले जाँदैछु, हेर्न सक्नुहुन्छ, घुम्नको लागि। के कहाँ कहाँ बाहिर त अब घुम्न जान सक्दैन, त्यही आफ्नो गाउँ वरिपरि अब के कस्तो हुन्छ त्यही नै म जान लागेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ म छु बाटामा, हेर्न सक्नुहुन्छ होइन। हेर्नुहोस् नानी कसरी दगुर्दै जान लागेको छ उता। एउटा सानो बाबु आयो, नानीलाई चाहिँ चप्पल लगाइदियो है। साथीहरू अब अरू के भनौँ, ठिकै छ, सबै आरामै छ। र तपाईँहरूलाई चाहिँ मेरो भ्लगहरू र मैले डेली भ्लग हाल्ने कोसिस गर्छु, तर कहिले हाल्छु कहिले हाल्दैन। तपाईँहरूलाई के कस्तो लाग्छ होइन त्यो पनि भनिदिनु होला, किनकि तपाईँहरूले जबसम्म भन्नुहुन्न मलाई यो भिडियो चाहियो, तपाईँले यो भिडियो बनाउनुहोस्, यस्तो बनाउनुहोस् भन्नुहोस्, मैले त्यही अनुसारले भिडियो बनाउने छु तपाईँहरूको लागि होइन। अब चाहिँ के भनौँ अरू त, अब जस्तो तपाईँहरूले सजेसन गर्नुहुन्छ मलाई त्यस्तै खालको र त्यस्तै प्रकारको मैले भिडियो बनाएर तपाईँहरूलाई देखाउने प्रयास गर्छु। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यही हो नजारा। यता त पानी परेर यस्तो भएको छ बिजोग, ल हेर्नुहोस्। यता त पुरा घाँस पनि उम्रिसकेको छ पानीमा, हेर्नु त। ल हेर्नुहोस्, पुरै पानी भरिरहेको छ खेतभरि। ल हेर्नुहोस् त, यस्तो छ। म आएको चाहिँ यहाँबाट हो। यो चाहिँ स्कुल हो साथीहरू, हेर्न सक्नुहुन्छ। यो पुरै स्कुल हो, यो चाहिँ प्राइभेट स्कुल हो, सरकारी होइन फेरि। बच्चाहरूले त्यहाँ चाहिँ आगो लगाइदिएछन् यार। परालमा आगो लगाएको छन् क्या तिनीहरूले? काली गएर त्यो पुरै परालमा आगो लाग्ला फेरि यार। आमामा, बच्चा बच्चीले पुरा कहाँबाट लाइटर लिएर रहेछन्, फेरि आगो लगाइदिएछन् त्यहाँ यार। सो साथीहरू अहिले चाहिँ हेर्नु भएको होला ब्याकग्राउन्डमा म चाहिँ कहाँ चाहिँ आएर बसेको छु भनेर। मलाई किनकि एकान्त धेरै मनपर्छ होइन, घरमा हल्ला धेरै हुन्छ, तपाईँको बच्चाहरू त्यस्तै कराउँछन् होइन, त्यही भएर चाहिँ मलाई अलिकति घरमा चाहिँ बस्न मन त लाग्छ, तर हल्ला चिच्चकल्लो अब भिडियो बनाउनको लागि कहाँ सजिलो हुन्छ यार। त्यही भएर चाहिँ म खेतमा आएर चाहिँ भिडियो बनाउँदैछु। मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यति लामो लामो घाँस पनि होला होइन। अनि अब आज चाहिँ त्यति राम्रो छ, अब तपाईँहरूलाई चिज देखाउन मैले सक्दैन होला, किनकि अब म आजकल बाहिर पनि जान पाएको छैन। त्यही भएर चाहिँ घरमा तपाईँलाई अब घरकै चिज पनि कति के देखाऊँ, अब घरकै देखाऊँ के हेर्नु चिज, के चिज राम्रो मान्नुहुन्छ तपाईँहरूले घरकै हेर्नको लागि, त्यो चाहिँ मलाई भन्नु होला बरु कमेन्टमा। त्यही चिज मैले तपाईँलाई त्यही अनुसारले भिडियो बनाएर तपाईँहरूलाई मैले देखाउने छु। र बाहिर चाहिँ जान पाएको छैन, त्यही भएर चाहिँ मैले देखाउने यही हो, जे छ अब त्यही देखाउनलाई अब हेर्नु भएको होला तपाईँहरूले बाँकी त। अनि अर्को कुरो के भन्दाखेरि भिडियो चाहिँ के बनाउने कि कुन कन्टेन्ट बनाउने, कन्टेन्ट कहाँबाट लिएर आउने, कस्तो कन्टेन्टमा बनाएपछि तपाईँहरूलाई हेर्न रुचाउनुहुन्छ त्यो चाहिँ मलाई भनिदिनु पऱ्यो। बरु त्यही अनुसारले तपाईँहरूलाई मैले भिडियो ल्याएर देखाउने छु होइन। अब त्यही हो, तपाईँहरूले कमेन्ट गरेर मलाई भनिदिनु पऱ्यो है त। अनि साथीहरू अहिले चाहिँ हेर्न सक्नुहुन्छ म यहाँ घर बनाउने ठाउँमा आएको छु र यो घर बनाउने ठाउँमा आएर पनि यहाँ पनि पेन्डिङमा छ काम होइन। पेन्डिङमा चाहिँ किन छ भन्दाखेरि काम पेन्डिङमा छ साथीहरू होइन। पेन्डिङमा चाहिँ किन छ भन्दाखेरि यो घर बनाउने बेला, यो जग हाल्ने बेला, यहाँ चाहिँ खुदाइ गर्ने बेला अरे मान्छेको टाउको भेटियो अरे कि। मान्छेको टाउको भेटिँदाखेरि त्यो त्यही भएर चाहिँ यो घर पेन्डिङमा छ अहिले। किनभने अब जहाँ मान्छेको अब पहिला त अहिले नगाडे पनि पहिला चाहिँ यसलामा यो जमिनमा मान्छेलाई गाड्नु भएको रहेछ कसैले होइन। अब पहिलाको पुरानो मान्छे हुनुहुन्थ्यो होला कोही, त्यही भएर जसको खेत हो त्योभन्दा पहिला चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ आफ्नो लास चाहिँ गाड्नु भएको रहेछ। कसको अब त्यो त मलाई थाहा छैन, I don't know होइन साथीहरू। र यहाँ चाहिँ रहेछ कि त्यस्तो रहेछ। त्यही भएर चाहिँ मैले अलिकति तपाईँहरूलाई देखाऊँ, यसको बारेमा भनिदिउँ भनेर। तपाईँहरूले पनि काहीँ जमिन लग्नुहुन्छ, तपाईँको पनि यस्तो देखिन सक्छ होइन, कहिले बाइचान्स देखिन सक्छ नि त, हुन्छ नि त। ल हेर्न सक्नुहुन्छ खेतैको बिचमा चाहिँ यो घर हाल्ने प्रोसेस भएको रहेछ, तर बिचमा नै अब जगसग हालिसकेर तपाईँको यो पेन्डिङमा छ कि अहिले, किनकि अहिलेसम्म त यो रेडी भइसक्ने हो होइन, अहिलेसम्म यो घर रेडी भइसक्ने हो, तर चाहिँ अलिकति त्यही प्रब्लम भएको रहेछ कि, त्यही भएर चाहिँ यो पेन्डिङमा चाहिँ अब हाल्ने कि नहाल्ने घर भनेर चाहिँ अब कन्फ्युज हुनुहुन्छ अरे उहाँहरू। त्यही भएर चाहिँ म तपाईँलाई यसो सर एकछिन देखाइदिउँ भनेर चाहिँ म यता आएको थिएँ। हेर्न सक्नुहुन्छ साथीहरू, यही हो ठाउँ चाहिँ होइन। ल हेर्नुहोस् यस्तो छ ठाउँ त पुरा अब जगसग हालेर एकदम रेडी गरिसक्नु भएको रहेछ र बिचमा चाहिँ यस्तो भएको रहेछ क्या यहाँ, अनि त्यही भएर चाहिँ पेन्डिङमा गर्नुभएको रहेछ। ल हेर्नुहोस् यो बाथरुम र लेट्रिन पनि सँगै बनाउनु भएको थियो, यस्तो राम्रो बनाएर अब के गर्ने, अब बेच्नुहुन्छ अथवा के गर्नुहुन्छ त्यो त मलाई पनि थाहा भएन साथीहरू, हेर्न सक्नुहुन्छ बाँकी होइन। ल हेर्नुहोस् त यति राम्रो प्लट थियो, यति राम्रो भइसक्यो त, जग हालेर एकदम हेर्नु त अब के छ र, अब दिवाल हाल्ने मात्रै त बाँकी हो नि। त्यही भएर चाहिँ साथीहरू जहिले पनि तपाईँहरूले केही चिज पनि बाई गर्नुहुन्छ, किन्नुहुन्छ अथवा कोहीसँग आफ्नो मान्छे छ, ल मसँग यति सस्तोमा जमिन छ यार तपाईँले लग्नुहुन्छ भनेर कसैले भन्छ नि त, लग्नुभन्दा पहिला चेक गर्नु होला, चारैतिर मान्छेहरूलाई सोध्नु होला त्यो कस्तो छ यो कस्तो छ। किनकि तपाईँले एउटा कपडा किन्दाखेरि कसरी हेर्नुहुन्छ, ठोक बजाएर किन्नुहुन्छ कि नै, यहाँ च्यात्ते छ कि यो राम्रो छ कि नै, यो चैन राम्रो छ कि नै यार भनेर भनिन्छ नि त। त्यस्तै हो कि हर चिज किन्दाखेरि धेरै गर्नु सिक्नुपर्छ है। धेरै गर्न सिक्नुभयो भने तपाईँलाई जे काम पनि सफल हुन्छ र जे काम पनि राम्रो हुन्छ तपाईँको। त्यही भएर चाहिँ धेरै चाहिँ गर्नुपर्छ र हतार हतारमा सस्तो मिल्यो भन्दैमा चाहिँ कहिले पनि लग्नु हुँदैन, किनकि मैले पछाडि देखाइसकेँ तपाईँहरूलाई यस्तै हादसा तपाईँको पनि हुनसक्छ है त साथीहरू। र मैले यो भिडियो र यो भनेको मैले यति मात्रै हो कि तपाईँहरूलाई इन्फर्मेसन दिउँ यसको बारेमा र यस्तो तपाईँको साथ पनि नहोस् भनेर मात्रै मैले चाहिँ यो भिडियो बनाएको हुँ। नानाथारी नलगिदिनु होला है त साथीहरू। जस्तै कि साथीहरू तपाईँहरूले हेर्नुभयो र तपाईँलाई मेरो भनाइ र मेरो सजेसन कस्तो लाग्यो, किनकि यस्तै तपाईँसँग पनि यस्तो हादसा हुनसक्छ होइन। त्यसैले किन बेच गर्दाखेरि कहिले पनि हतार नगर्नु होला र भिडियो चाहिँ के कस्तो लाग्यो भनिदिनु होला। र अहिलेको लागि यति नै, भेटौँला योभन्दा राम्रो इन्ट्रेस्टिङ ब्लगमा। अहिलेको लागि यति नै। Thank you for watching.